जीवित यौवने चला चलेच संसारे धर्म हेकोही निश्चल भनिएको छ। चला लक्ष्मी भनिएको छ। लक्ष्मी के हुन्छिन्? चञ्चल हुन्छिन्। चला लक्ष्मी अर्थात् लक्ष्मी बहुत चञ्चल हुन्छिन् सज्जन। कलियुगमा नि लक्ष्मीलाई हामीले के गर्छौँ? तान्न खोज्छौँ। आफैमा आकर्षण हुन् लक्ष्मी। धन सम्पत्ति आफैमा आकर्षण भएर आइराख्नुहोस् सदा सर्वदा। लक्ष्मीले कहिले छोड्नु नहोस् हामीलाई। धन सम्पत्ति मणि माणिक्य अथाह भइरहोस् भन्ने आशा हुन्छ तपाईँ हामी सबैजनाको, होइन? तर हामीले जति कमाउँछौँ नि, जति हाम्रो लक्ष्मी आउनुहुन्छ, लक्ष्मीलाई बाँधेर मात्रै राख्यौँ भने लक्ष्मी सधैँ हाम्रो साथमा रहनुहुन्न, क्षणिक बस्नुहुन्छ अनि जानुहुन्छ। चला लक्ष्मी। त्यसैले हामीले कमाएको धेरै सकिँदैन भने पनि 10 अंश चाहिँ जहिले पनि सत्कर्ममा लगाउनुपर्छ, दान धर्ममा लगाउनुपर्छ भनिएको छ। चला प्राण भनिएको छ। चला प्राण भनेको यो हाम्रो प्राण। हेर्नु त अहिले कति सुन्दर तरिकाले तपाईहरू सबैजना कथा श्रवण गर्न आउनुभएको छ। हे आमाहरू मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ। गुरुदेव पनि कथा प्रसङ्गलाई सुनाउन भनेर आउनुभएको छ। चला प्राण। तर यो हाम्रो प्राण कति बेला के हुन्छ यसको ग्यारेन्टी छ? छैन नि। यो कथा पण्डाल परिसरमा कथा सुनिसकेर तपाईँ हामी कति बेला यो घरमा पुग्न सक्छौँ कि सक्दैनौँ, यसको पनि कुनै ग्यारेन्टी छैन। चला जीवित यौवने भनिएको छ। हाम्रो यौवन बच्चामा हामी तोते तोते बोल्छौँ, सुन्दर देखिन्छौँ। त्योभन्दा माथि उठिसकेपछि यौवनमा प्रवेश गर्छौँ, अझ सुन्दर देखिन्छौँ। अहिले कालो केश छ, मधुर मुस्कान मुसुक्क मुस्कुराउँदा पनि अत्यन्तै सुन्दर देखिन्छ। तर यो यौवन पनि क्षणिक हो है। यो यौवनको पनि कहिले घमण्ड नगर्नु, यो सुन्दरता पनि क्षणिक हो भनिएको छ। चला चला चलेछ संसारे भनिएको छ। यो संसार पनि क्षणिक हो। हामी अहिले यो संसारमा केही क्षणको लागि भोग गर्न आएका छौँ, तर यो संसार पनि क्षणिक हो। कुन बेला के हुन्छ यो संसारको पनि ग्यारेन्टी छैन। धर्म हे कोही निश्चल भनेको छ। निश्चल अटल केही छ भने त्यो केवल धर्म छ। धर्म चाहिँ अटल छ, निश्चल छ। धर्मलाई चाहिँ कसैले केही गर्न सकिँदैन भनिएको छ। कथा श्रवण गर्नको निमित्त के के गर्नुपर्छ? ध्यान, भक्ति, श्रद्धा, समर्पण सबै कुरा हुनुपर्छ भनेर भनिसकेको छ गुरुदेवले। त्यसै गरी हजुरहरू सबैजनाले एक चित्त भएर, एक ध्यान भएर, एक भक्ति भएर आउनुहोस्। अबको क्षणमा ढिला नगरिकन परम पूजनीय परम वन्दनीय हाम्रो नारायण कृष्ण गुरुदेवको मुखारविन्दबाट शिव पुराणकै आनन्द लिउँ। जय हो।
गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। श्री शाम्ब सदाशिवाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् अपरं न किञ्चित्। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वागिरो। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। जय बोलो शाम्ब सदाशिव भगवान को, आनंद कंद भगवान को, आजको आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव। शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरिका चरणारविन्दमा कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन गर्दै आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन गर्दै शाम्ब शिव भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति शाम्ब शिव पुराणको यो विशेष महिमा र शिव भगवानकै प्रतिमूर्ति साक्षात श्री शिव महापुराणलाई प्रणाम।
जयकारा लाउँदा जहिले पनि हात माथि गरेर मन तनदेखि नै लगाउनुपर्छ। भगवानलाई आफ्नो शरीर यो प्राण समर्पण गर्दा नै अल्छी गऱ्यौँ भने भगवान प्राप्ति गर्न सक्छौँ त? सक्दैनौँ नि। त्यसैले भोक लागेको छ हजुरहरूलाई भने प्रसादी ग्रहण गर्नुहोला, जलपान पनि गर्न सक्नुहुनेछ। भन्दै हाम्रो बिचमा यति बेला अत्यन्तै आदरणीय धर्मप्रेमी, भागवत प्रेमी, अत्यन्तै विशिष्ट धार्मिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, जसले कोटीहोमको लागि अहोरात्र खटिनु भएको छ, गण्डकी कोटीहोम सफल बनाउनको निमित्त अहोरात्र खटिनु भएको छ र हाम्रो मूल आयोजक समितिको होनहार दानदार व्यक्तित्व पनि हुनुहुन्छ धनबहादुर पौडेल सरको आगमन भएको छ। एकचोटि जोरदार ताली सेवा अर्पण गर्दै उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जय हो, विशेष सम्मान छ। त्यसै गरी हाम्रो बिचमा अत्यन्तै आदरणीय मानव सेवा फाउन्डेसनमा रहेर विगत धेरै लामो वर्षदेखि मानव सेवा फाउन्डेसनमा रहेर म्यानेजरको पोस्टमा गरिमामय पदमा रहेर सेवा गर्दै आउनुभएको छ, अनवरत खटिनु भएको छ गण्डकी कोटीहोम सफल बनाउनको निमित्त। मैले छुटाउनै हुँदैन हाम्रो विष्णुगिरी सर जो अनवरत खटिनु भएको छ, उहाँलाई पनि विशेष विशेष सम्मान छ। हामी सबैलाई अत्यन्तै स्नेह गर्नुहुन्छ, अत्यन्तै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँलाई विशेष विशेष सम्मान गर्दै अब ढिला नगरिकन अत्यन्तै विलम्ब भएको छ, धेरै अगाडिदेखि हाम्रो भक्तजनहरू कथा श्रवण गर्ने भनेर अति ज्ञानी भएर आउनुभएको छ। त्यसैले ढिला नगरिकन गुरुदेवको मुखारबिन्दबाट शिव पुराणकै आनन्द लिनेछौँ। जय हो।
सर्वप्रथम इष्टदेवानुचिन्तनम। प्रातःकालमा बिहानमा उठिसकेपछि सर्वप्रथम हामीले इष्टदेवको अनुचिन्तन गर्छौँ। यानि कि हामीले हिजोको सत्रमा श्रवण गरेका थियौँ, इष्टदेव भनेको आफूले रुचाएको भगवान, जुन भगवानलाई हामीले इष्टदेव मानेका छौँ उनै भगवानको स्मरण गर्ने, उनै भगवानलाई सम्झिने बिहानमा उठेर है। सर्वप्रथम केही व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ, गुरुदेव भगवानलाई सम्झिनको लागि त पवित्र हुनुपर्छ, उठ्ने बित्तिकै भगवानलाई सम्झियो भने त हामी त अपवित्र छौँ, स्नान गरिएको छैन, यो अवस्थामा भगवानलाई सम्झिन मिल्छ कि मिल्दैन? त भगवानको पूजा गर्न विधि चाहिन्छ। भगवानलाई पूजा गर्न भगवानको पूजाको विधि छ, तर भगवानलाई सम्झिनको लागि मात्रै विधि चाहिँदैन। हामीले चाहेको भगवानलाई स्मरण गर्न हामीले नुहाउनै पर्छ भन्ने कुरा भएन। यसको अर्थ फेरि ननुहाए पनि हुन्छ भनेको होइन, तर ननुहाउँदै पनि भगवानलाई सम्झिन सकिन्छ। भगवानको पूजा गर्न मिलेन, भगवानलाई बत्ती बाल्दिन मिलेन, भगवानको मूर्ति स्पर्श गर्न भएन, पूजा सामग्रीहरू स्पर्श गर्न भएन, तर भगवानलाई स्मरण गर्न, भगवानलाई सम्झिन त मिल्यो नि। जय बोलो शाम्ब सदाशिव भगवानको। र यसरी बिहानको समयमा हामीले उठिसकेपछि इष्टदेवको अनुचिन्तन गर्ने, आफ्नो इष्टदेवलाई हे मेरो प्रभु, आजको रात त मेरो गयो, अबको दिन पनि मेरो अत्यन्तै पावन तरिकाले जाओस्, आजको दिन पनि मेरो शुभ रहोस् हे प्रभु भनेर आफूले चाहेको भगवानलाई पहिले सम्झिने। अनि जानियो भने त मन्त्र पढ्ने, जानिएन भने पनि यी दुईटा हातहरू यसरी हेर्ने कि अरू केही नजाने पनि यी मेरो हातहरूमा भगवानको वास छ, भगवतीको वास छ, यी कर्म गर्ने हातहरू हुन्, यी हातमा बसेका सम्पूर्ण देवी देवता ब्रह्मा विष्णु महेश्वरलाई मेरो प्रणाम छ भन्ने, अनि हातलाई यसरी प्रणाम गर्ने, त्यसरी प्रणाम। तत्पश्चात पृथ्वी मातालाई पनि सम्झिने। हामीले मन्त्र त सम्झिन गाह्रो हुन्छ, सुने पनि फेरि घर गएर बिर्सिन्छ, भर्खरै याद गर्न गाह्रो हुन्छ। अरू जानिँदैन भने पनि हे पृथ्वी माता हजुरलाई प्रणाम छ भन्ने पृथ्वी मातालाई प्रणाम गर्ने। तत्पश्चात शौचादि कर्महरूबाट निवृत्ति भएर स्नान गर्ने। स्नान गर्नको लागि पनि शास्त्रले नियम बताएको छ, विधि बताएको छ। हाम्रो चलन छ है, बालकको व्रतबन्ध भएको छैन भने बिहानमा स्नान नगरे पनि हुन्छ, व्रतबन्ध भएपछि चाहिँ दिनदिनै गर्नुपर्छ, व्रतबन्ध भएको छैन भने चाहिँ नगर्दा पनि हुन्छ भनेर हामीले सिकाउँछौँ घरमा, हो कि होइन? तर बालकको स्नान गर्नको लागि व्रतबन्ध हुनैपर्छ अथवा हुनु हुँदैन भन्ने कुरा हुँदैन। स्नान त शरीरलाई शुद्ध गर्ने चिज हो, त्यसैले व्रतबन्ध नगरे पनि गरे पनि स्नान गर्नुपर्छ। जय बोलो शाम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।